भूकम्पपछिको पुनर्निर्माणको महत्त्वपूर्ण जिम्मेवारी रहेको सरकारी कार्यालय सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नुवाकोटमा कर्मचारी चेस खेलिरहेको अवस्थामा भेटिएका छन्। बिहिबार सांसद नारायणप्रसाद खतिवडा र पत्रकारहरूले संयुक्त रूपमा गरेको कार्यालय अनुगमनमा यस्तो फेला परेको हो।
के गर्नुभयो तपाईँहरूले?
चेस खेलिरहेको।
अनि चेस खेल्ने अहिले तपाईँहरू यो कार्यालय समय होइन, हामी अनुगमनमा आएको, तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, बुझ्यो, भर्खर बिल बनाएर सकाएर ल एकचोटि चेस खेलेर जाउँ न त भनेर हो।
एकछिन बिल ल्याउनु भएको थिएन, त्यो भएर।
हाम्रो बिल बनाउनु हुन्छ उहाँ साइडमा होइन।
अनि पुनर्निर्माणको कार्यक्रम सबै ठाउँमा लथालिङ्ग छ, रोकिएको छ।
हजुर, हामी
अनि तपाईँहरू कुन अन्तर्गतको कर्मचारी?
हामी त पुनर्निर्माणको हो
पुनर्निर्माण अन्तर्गत होइन सर, डिओडिबिसी अन्तर्गत, डिओडिबिसी हो, सब इन्जिनियर हो।
तपाईँ के भयो त?
बिल बनाएर ठ्याक्क राखेर
अनि बिल बनायो भने त कार्यालय समयमा चेस खेल्ने त होइन नि।
होइन, चेस खेल्ने गल्ती हो।
तपाईँहरूको काम के के कहाँ कहाँ हो जिम्मेवारी चाहिँ?
जिम्मेवारी त मेरो एउटा रोडको साइड छ,
कुन कुन रोड तपाईँको पर्छ?
रोड भने एउटा कुमारीको रोड हो, त्यसैको लागि बिल बनाइराखेको भएको छैन सर।
कम्प्लिट भयो त्यो रोड?
आज
अरू कहाँ कहाँ छ तपाईँको साइड? कहाँ कहाँ हो?
मेरो त तिनवटा मात्रै हो, एउटा कुमारी रोड, एउटा ढिकुरेको बाटो, ढिकुरे बनाउने बाटो, अनि अर्को चाहिँ हाम्रो यो उताको ककनीको बाटो।
कहाँ कहाँ हो? अनि कार्यालयको टेबलमा बसेर चेस खेल्नुहुन्छ त तपाईँ जस्तो जिम्मेवार कर्मचारी?
सर के एकैछिन सर, कोही हुनुहुन्न थियो अनि
होइन, बिल बनाइसकेर भर्खर
बिल बनाए नि यो चेस खेल्ने ठाउँ हो।
हो, त्यो त होइन, त्यो त गल्ती हो, त्यो चेस खेल्नु।
सरकारी कर्मचारी र निकायको ढिलासुस्तीका कारण निर्माण थालेका र सम्पन्न गरिसकेका लाभग्राहीहरू आफ्नो काम नभएको गुनासो गरिरहेका छन्। सरकारी कार्यालय कर्मचारी अभावमा काम हुन नसकेको ओठे जवाब दिइरहेको छ। तर कर्मचारीहरू कार्यालय समयमा खेलवाड र मोजमस्तीमा छन्। बिहिबार त्रिशुलीको कोलोनीमा रहेको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयमा दिउँसो 1:58 पुग्दा कर्मचारी टेबलभरि अस्रल्ल काम थुपारेर चेस खेलिरहेको अवस्थामा देखिए। सांसदको रङ्गेहात पक्राउ परेका सब इन्जिनियर आवास पौडेलले खाजा समयमा मनोरञ्जन गरेको दावी गरे। आफ्नै कार्यकक्षमा भवन निर्माणको जिम्मेवारी लिएर आएका अन्य दुईजना जम्मा पारेर उनी चेसमा भिडिरहेका छन्।
मेरो भनाइ चाहिँ के भन्दा खासमा हामीले नर्मली भने पनि नभने पनि हामीले नर्मली चाहिँ त्यही 2 देखि 3 बिचमा खासै खाजा खाने टाइम हुन्थ्यो कि हाम्रो, एकछिन खाजा खाने हुन्थ्यो।
मैले त अब फेरि डिसामा आउनुहुन्छ पर्सि पर्सि डिसामा आएपछि मैले डिसाबाट जानकारी गराउनुपर्छ होइन। खाजा खाने टाइम भयो, खाजा खान जानुभएको छ भन्ने विषयमा हुनुहुन्थ्यो।
अब आफ्नो हिसाबले नियम मिलाउने हो है खासमा, तै पनि खाजा खान जान्थ्यो त्यो।
खाजा खान त्यो ठिक छ, खाजा खानलाई जानुभएको छ, चिया खान जानुभएको छ भनेर मैले पनि भन्थेँ।
त्यही त खाजा खान जाउँ भन्दा एकछिन
अब त्यो नै स्थिति भयो। अब त्यहाँ अब
मदन सर चेस ल्याउनु भएको छ नि, ठ्याक्क अब एकछिन खेलाउँ त सर, खाजा खाउँला अब एकछिन 10-15 मिनटपछि एकचोटि खेलाउँ भनेर मुड फ्रेस पनि गर्ने हिसाबले खासमा।
2 वर्षदेखि भूकम्प पीडितहरू सरकारी प्रक्रियाका कारण र कर्मचारीले दिएको दुःखका कारण पीडामा छन्। तर जिम्मेवार कर्मचारी चाहिँ काम छैन भन्दै कार्यालय समयमै र कार्यालयभित्रै खेलेर बसेका छन्। भूकम्प पीडितलाई कस्तो सेवा प्रदान भइरहेको छ र कामकाजको शैली कस्तो छ भनी बुझ्न पुगेका प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडाले निमित्त कार्यालय प्रमुख आत्मकुमार शाहसँग जवाफ मागे।
के पुनर्निर्माणको अवस्था के छ भनेर यसो रिपोर्टिङ गर्न आएको। तपाईँ कहाँ त आज बिजोग देखियो।
हजुर
तपाईँ कर्मचारी त ऊ खेलेर चेस खेलेर बसिरहेको छ टेबल।
ए तल तल त्यहाँ हाम्रो फोकल पर्सनहरू काम
को को हो थाहा छैन। कहाँ तास खेलेर के अरे चेस खेलेर पो भइरहेको छ टेबल। के छ पुनर्निर्माणको? अलि गाउँबाट आउने बित्तिकै यहाँबाट अलिकति बस्नु पर्यो। गाउँबाट आउने बित्तिकै अलि ढिलो भयो अरे। एक त यहाँबाट ढिलो हुने भयो, अर्कोतिर ब्याङ्कबाट ढिलो हुने भयो के सेवाग्राहीले।
यस्तो छ हजुरको।
प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडा र पत्रकारको संयुक्त अनुगमनमै यस्तो दुरावस्थाको छताछुल्ल भएपछि सब इन्जिनियर आवास पौडेल र भवन शाखाको कार्यालय बनाउन ठेकेदार कम्पनीको जिम्मा लिएर आएका अन्य दुईजना कर्मचारीलाई निमित्त कार्यालय प्रमुखले तत्कालै स्पष्टीकरण लिएका छन्। भवन कार्यालयका सब इन्जिनियर आवास पौडेल, वन्दना भगवती निर्माण सेवाका इन्जिनियरहरू मदन खत्री र निरञ्जन खड्कालाई भवन शाखाका निमित्त प्रमुख आत्मकुमार शाहले स्पष्टीकरण लिए।
पत्रकारज्यूहरूको अगाडि चाहिँ तपाईँहरूको मुखबाट भन्न चाहन्छु, तपाईँहरूले किन यस्तो गर्नुभयो? तपाईँहरू अब यसको विषयमा तपाईँहरूको भनाइ के, हामीले के कस्तो कारवाही तपाईँहरूले गर्ने अथवा के गर्ने, तपाईँहरूको भनाइ तपाईँहरूबाटै एकपटक भनौँ, साथीहरू हुनुहुन्छ यहाँ।
प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडाले बिहिबार नुवाकोटका तीनवटा सरकारी कार्यालयको अवलोकन गरेका छन्। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नुवाकोट, जिल्ला मालपोत र नाफी कार्यालयको अनुगमन भएको हो। यी तीनवटै कार्यालयको आकस्मिक निरीक्षण गरी कार्यालयबाट प्रवाह भइरहेका सेवाहरूका बारेमा जानकारी लिएका छन्।
आकस्मिक रूपमा कार्यालय प्रवेश गरेका सांसद खतिवडाले कार्यालयका सबै फाँटहरूको निरीक्षण गरी त्यहाँबाट उपलब्ध गराइँदै आएको सेवाहरूका बारेमा कर्मचारी र सेवाग्राहीसँग समेत जानकारी लिएका छन्। नागरिकहरूले ती कार्यालयहरूमा कामकाज ढिलासुस्ती हुने गरेको गुनासो गरेका कारण अनुगमनमा पुगेको सांसद खतिवडाले बताएका छन्। त्यस अवसरमा उनले सेवाग्राहीसँग कामकाजको अवस्थाको विषयमा समेत अन्तर्क्रिया गरेका थिए।
कति बेर भयो आउनु भएको? केलाई आउनु भयो? कति बेर भयो आएको? अनि के यहाँ लाइनमा बस्नुपर्ने, पालो नआएको कि भित्र कर्मचारीले काम नगरे कि के भयो? गरिरहनु भयो? पालो नआयो। ल ठिक छ।
सांसद खतिवडाले सेवा प्रवाहमा लापरवाही गर्ने जो कोही कानून अनुसार दण्डित हुनुपर्ने बताएका छन्। उनले कतिपय कार्यालयमा कर्मचारी अभावका कारण पनि समस्या रहेकोले त्यसको समाधानमा आफू क्रियाशील हुने प्रतिबद्धता समेत जनाएका छन्। त्रिशुली समाचारका लागि केदार ढकाल र सुजित भण्डारीको साथमा कपिलदेव खनाल, विदुर, नुवाकोट।